भनौँ न यही हिसाबमा मात्रै पैसा दिइन्छ भने कम्तीमा यसलाई चाहिँ एक रात खाँदाखेरि बढाउन सकिन्छ कि, अथवा मुख्य गरिकन यो तिनवटालाई संयुक्त रूपमा हामीले प्याकेजिङ गर्न सकेको खण्डमा चाहिँ हाम्रो यो तिनवटा क्षेत्र प्रमुख नेपालका प्रमुख पर्यटकीय क्षेत्रहरूमा पर्यटकहरू पनि अझ बढीभन्दा बढी यहाँ भित्राउन सकिने र साथसाथै यो तिनवटा क्षेत्रमा लेन्थ अफ स्टे बढाएर यहाँको चाहिँ टुरिज्म एक्टिभिटिजहरू बढाउने भन्ने हिसाबमा चाहिँ हामीले यो कार्यक्रम लिएर पुनः लिएर आएका छौँ। मुख्य गरिकन काठमाडौँमा धेरै अगाडिदेखि यो अब गोल्डन ट्रायङ्गल भनेको काठमाडौँ, पोखरा, चितवन यो चलिरहेको प्याकेज हो र त्यसबाट अलिकति अब पोखरा र साथसाथै हाम्रो लुम्बिनीमा भनौँ न भैरहवामा यो इन्टरनेसनल एयरपोर्ट बनिसके पछाडि चाहिँ अब हाम्रो हब चाहिँ नि पोखरा पनि हुनसक्छ, लुम्बिनी पनि हुनसक्छ। किनभने अब हामी इन्टरनेसनली त्यो दुईवटा ठाउँबाट यो फेरि अन्तर्राष्ट्रिय विमानस्थल भइसके पछाडि त्यहाँबाट पनि पर्यटकहरूले जोड्न सकिन्छ, तान्न सकिन्छ। त्यो भएर पनि पोखराबाट सुरु गरेर यो वेस्टर्न र साउदर्न पार्ट होइन, यता पश्चिमतिरको लुम्बिनी, त्यसपछि साउदर्न चितवन जोड्ने अथवा हामी वेस्टर्न पार्ट यता लुम्बिनीबाट भित्राएर फेरि पोखरा चितवन जोड्ने हिसाबमा पनि जान सकिन्छ कि भन्ने हिसाबमा चाहिँ यो सिल्भर ट्रायङ्गलको कुरो अगाडि बढाउन कोसिस गरिएको छ। मुख्य गरिकन यही कुरा गर्दा गर्दै यसपालि लुम्बिनी प्रदेश सरकारले चाहिँ यो सिल्भर ट्रायङ्गललाई अझ विस्तारित रूपमा बढाइनेछ भनेर उहाँहरूको नीतिमा पनि आइसकेको छ। त्यसै गरिकन मलाई लाग्छ हाम्रा स्थानीय तहहरूले पनि राखि नै सक्नु भएको छ। अब यो तिनवटा गन्तव्यहरूको कुरा गर्दा यहाँलाई थाहा छ, पोखरा चाहिँ यो एडभेन्चर नेचरको लागि प्रख्यात छ भनेदेखिमा चितवन वाइल्ड लाइफ र कल्चर, त्यसै गरी लुम्बिनी चाहिँ स्पिरिचुअल एन्कर, यो तिनवटा क्षेत्र चाहिँ यो हिसाबमा छ। अब यो पोखरा हामीले चाहिँ टुरिज्म क्यापिटल भनेर सरकारले भनिसके पछाडि यही एडभेन्चर नेचर लेक साइड यो तिन चारवटा कुराहरू भयो भनेदेखिमा चितवनको बारेमा भन्नै परेन। यो बेसिकली के भन्न खोजेको भने यो सिल्भर ट्रायङ्गल भनेपछि यो स्ट्राटेजिक र इन्टिग्रेटेड टुरिज्म सर्किट हो to design to diversify Nepal tourism product beyond high volume Kathmandu. यो काठमाडौँबाट अलिक बाहिर नि त, अलिक प्रादेशिक कुरा पनि गरिरहेको छौँ। भनेपछि काठमाडौँमा मात्रै किन ताक्ने, जति पनि यहाँ पनि कहिले यहाँ पोखराको साथीहरूसँग कुरा गर्दा सुनिन्छ काठमाडौँले कतै यता गेस्ट पठाएन अथवा के पठाएन, विभिन्न खालको आइरहेको छ कुराहरू। भनेपछि अब हामी आफै इन्टरनेसनल एयरपोर्ट भएको ठाउँमा छौँ भनेदेखिमा हामी नै यसलाई हब बनाउनु अथवा लुम्बिनी साथीहरूले लुम्बिनीलाई हब बनाएर अगाडि बढ्ने हो कि भन्ने हिसाबमा यो चाहिँ यो स्ट्राटेजिक इन्टिग्रेटेड सर्किट भन्ने हिसाबमा हामीले यो रणनीतिक हिसाबमा चाहिँ यो सर्किट बनाएर अगाडि बढ्न हामी खोजिरहेका छौँ। अब यो काम गर्दाखेरिमा चाहिँ अब जस्तो हामी सरकारले एउटा कुनै प्याकेज दिन सक्ने भयो होइन, प्याकेज अथवा प्रोडक्ट डेभलप गरिदिएर त्यस पछाडि अब यो बेच्ने अथवा यसबाट प्रत्यक्ष फाइदा लिने अथवा यसलाई चाहिँ अलिक विकास विस्तार गर्नेमा निजी क्षेत्र भए आउँदाखेरिमा विभिन्न एसोसिएसनहरू, यहाँ एक्टिभ एसोसिएसनहरू, मुख्य लोकल अपरेटर्सहरू छन्, यी सबैहरूले कसले के के गरिदिने होइन भन्ने चाहिँ हामीले यहाँ भन्न खोजेको छौँ। मुख्य गरिकन यो तिनैवटा होटलहरूले, तिनै क्षेत्रका होटल रेस्टुरेन्टहरूले चाहिँ अब एउटा एक खालको भनौँ न, मान्यो जस्तै अब यहाँ अहिले ठ्याक्क मैले अगाडि देखिरहेको भएर भन्दाखेरि मात्रै फरक पर्छ, ल्यान्डमार्क भनेर ठ्याक्क भएपछि उहाँहरूको लुम्बिनीमा बसे पनि एक खालको सर्भिस त्यसै हामी ल्यान्डमार्क चितवनमा छ भने त्यही खालको होला, अथवा चाहिँ तपाईँको चाहिँ पोखरामा ठ्याक्क त्यसले चाहिँ के गर्यो भने एक खालको सर्भिसेस। अब हामीले चाहिँ किन अब यो बेला सुरु भइसक्यो, बेला भइसकेको छ, अब हामीले चाहिँ त्यसै खालको जस्तै होटल जस्तै हामी होटल सङ्घ पोखरा केन्द्रीय होटल सङ्घ अन्तर्गत छ नि सबैजना, यहाँको होटल सङ्घ त्यसै गरिकन लुम्बिनीको होटल सङ्घ त्यसै गरिकन चितवनको होटल सङ्घ मिलेर अब यो सर्किटमा चाहिँ एउटा भनौँ न अप मार्केट भनौँ भने यो खालको होटल है, अब एक्स होटल यहाँ पोखरामा मैले बस्दाखेरिमा जे खालको फिल पाउँछु त्यही खालको अथवा त्यही खालको त्यही लेभलको सर्भिसेस चाहिँ मैले चितवनमा पाउँछु अथवा लुम्बिनी खाममा पाउँछु भन्ने खालको फिल भयो भने के हुन्छ, लुम्बिनीमा बसेको मान्छे खुस भएर यतातिर नै आउन सक्नुभयो, अर्कोतिर पनि आउनु। नभए चाहिँ कस्तो छ, कहिले कस्तो भइरहन्छ भनेमा पोखरामा मैले एकदम हाई भ्यालुको अथवा हाई क्वालिटीको होटल भेटाएँ भनेदेखि लुम्बिनीमा चितवनमा के हो डाउट हुनसक्छ नि त। भनेपछि यो होटल सङ्घले चाहिँ नि आफ्नो नेटवर्कमा अथवा प्याकेजिङहरू गरिदिँदाखेरिमा यो हिसाबमा प्याकेजिङ भयो भनेदेखिमा सजिलो हुन्छ भन्ने कुरा नै गर्न खोजेको हो। मुख्य गरेर यो खालको रोल उहाँहरू हुन सक्नुभयो भनेदेखिमा टुर एन्ड ट्राभल एजेन्सिजहरूले पनि प्याकेजिङ गर्दाखेरि जस्तै अब कतिपय हिसाबमा कस्टिङका कुरा हुन सक्छन्, जस्तै कस्टिङको कुरा गर्दा जस्तै नाटा होइन, सबै हामी अब यो कहिले प्रादेशिक स्तरीय छ, नाटा गण्डकी छ, नाटा लुम्बिनी छ, त्यसै गरिकन नाटाको कुनै न कुनै प्रेजेन्स लुम्बिनी के अरे चितवनमा छ। भनेपछि उहाँहरूले पनि एकीकृत हिसाबमा यो बसहरूसँग तपाईँले प्याकेज दिनुभयो भने अथवा हामीले दिने सर्भिसहरू एकै खालको छ भन्यो भने त्यसले चाहिँ ट्राभलर्सको कन्फिडेन्स बढाउँछ। त्यो कारण त्यो खालको रोल्सहरू उहाँहरूको हुन सक्नुभयो भनेदेखिमा ट्रेकिङ र एडभेन्चर कम्पनी अब ट्राभल गण्डकी लगायत विभिन्न अरू नै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ठाउँमा उपलब्ध यो एडभेन्चर करिडोर्सहरू, त्यसै गरिकन अब सेफ्टी होइन, घुम्न जाँदाखेरि कस्तो खालको सेफ्टी प्रोसिजर्सहरू हुनसक्छ त्यो खालका कुराहरूको बारेमा बताइदिन सक्नुहुन्छ। त्यसै गरी ट्रान्सपोर्टेसन र लोकल अपरेटरहरूका पनि आफ्नो हिसाबको रोलहरू चाहिँ त्यहाँ हुनसक्छ भनेर एउटा एउटा चाहिँ अनुमान गरिएको छ। अब त्यसबाहेक चाहिँ यो तपाईँको यो सर्किट डेभलपमेन्टलाई चारवटा चाहिँ यो इन्टिग्रेटेड सर्किट डेभलपमेन्टको एउटा पिलर भनेर बनाइएको छ। यसमा चाहिँ नि मल्टी मोडल, अब यो अहिले चाहिँ पोखरा बुटवल लिङ्कका कुराहरू र त्यसै डोमेस्टिक रिजनल एयरपोर्टको कुराहरू चाहिँ के छ भन्दाखेरिमा यो अहिलेको समस्याहरू त्यो। अब यो समस्यालाई चाहिँ जस्तै अहिले सरकारले जस्तै कतिपय अवस्थामा विभिन्न ठाउँमा पुस गर्दाखेरिमा कामहरू चाहिँ भइरहेको देखिन्छ क्या। अब भनौँ न पोखरा महानगरपालिकाले ल यो बाटो चाँडै बनाउँ भन्ने खालको एक किसिमको पुस होला। त्यसै गरिकन हामीले यो मोडल चाहिँ किन पनि यहाँ भनेको भन्दाखेरिमा अहिले अगाडि भिजिट नेपाल 2020 मनाइरहँदाखेरिमा चाहिँ नेपाल पर्यटन बोर्डले यो पर्यटन मन्त्रालयसँगको सहकार्यमा हामीले के भन्थ्यौँ भन्दाखेरिमा रोडहरू जताततै बिग्रेको छ नि, त्यो बेलामा हाम्रो पुस फ्याक्टर चाहिँ के भने कम्तीमा पर्यटकीय क्षेत्रहरू अथवा चाहिँ पर्यटकीय डेस्टिनेसनहरू जाने ठाउँ, जस्तै काठमाडौँको कुरा गर्दा काठमाडौँ भ्यालीमा चाहिँ कम्तीमा पशुपति जाने बाटो, थमेल सेन्टर मान्यो भनेदेखिमा पशुपति जाने बाटो, स्वयम्भू जाने बाटो अथवा चाहिँ पाटन दरबार जाने बाटो चाहिँ सबैतिर राम्रो छ, तर कम्तीमा यो टुरिस्टहरू हिँड्ने बाटो चाहिँ तपाईँको अलिकति चाँडै पिच गरिदियो भन्ने हिसाबमा हामीले पुस गर्थ्यौँ कि त्यो हिसाबमा पनि कति कामहरू भएको देखिन्छ। त्यो कारणले हामीले पनि यो विभिन्न निकायहरू त्यसपछि विभिन्न अब यो भनौँ सरकारी तथा हामी गैर सरकारी अथवा निजी क्षेत्रहरू चाहिँ यो हिसाबमा पनि काम कारबाहीहरू गर्न सकिन्छ भन्ने छ। मैले अलिकति समयको पाबन्दीले गर्दाखेरि अलिक फटाफट लिएर जान खोजेँ। यो चाहिँ अब यो बाहिरतिर हेर्दाखेरिमा बाहिर एक दुईवटा मोडल, एउटा जापानिज मोडल र एउटा इन्डियन मोडल मैले यहाँ राखेको छु। यो जापानमा पनि टोकियो होइन, कानाजावा अनि क्योटो र ओसाकाको एउटा चाहिँ उनीहरूले सर्किट बनाएर थियो। त्यो सर्किट बनाउँदाखेरि के गरेका थियन् भन्दाखेरिमा चाहिँ एक ठाउँमा भएको ओभर टुरिज्म हुन्छ कुनै ठाउँमा माने अहिले हाम्रो तिनवटा क्षेत्रहरू हेऱ्यो भनेमा पोखरामा अलिकति अहिले पछिल्लो समयमा इन्डियनहरू धेरै आएको देखिन्छ होइन, वेराज चितवन र लुम्बिनीमा अलिक कम होला। भनेपछि यतातिर आइरहेकोहरूलाई अलिकति पुस गरेर लुम्बिनीतिर जाऊ अथवा चितवनतिर जाऊ पनि भन्न सकिन्छ। अथवा कुनै बेलामा चाहिँ लुम्बिनीतिर अलिक बढी आइरहेको छ भनेमा लुम्बिनी मात्रै होइन, लुम्बिनी भनेको अर्को यस्तै खालको अथवा अलिक अर्कै खालको फिल दिनलाई हामी चितवन जान सकिन्छ भन्न सकिला। अथवा चाहिँ त्यो हिसाबमा पनि तपाईँको चाहिँ यो एकतिर बढी भएको अर्कोतिर चाहिँ तपाईँको चाहिँ पठाउने खालको कामहरू चाहिँ हामी यदि एकीकृत रूपमा लाग्यो भने त्यो सकिन्छ भन्ने खालको कुरो छ। त्यो भयो हुनाले यो हामीले चाहिँ यताबाट सिक्दाखेरिमा के गर्न सक्यौँ, यो जापानिज केस हेर्दाखेरिमा चाहिँ हामीले के गर्न सक्यौँ, नाटा हान टान लगायतका सङ्घ संस्थाहरूले चाहिँ एउटा यो सिल्भर ट्रायङ्गल पास के एकतिर एउटा चाहिँ तपाईँको कसो भने एउटामा बुकिङ गऱ्यो भने अर्को भनौँ न मानिलिनु न, अब यो त प्रायः सबले गरिरहनु भएको छ, खालि अलि संयम मात्रै खोजेको कि यसो गर्दा अझ उपयुक्त भन्ने हिसाबमा तपाईँको एकतिर बुकिङ गरे पछाडि अर्कोतिर कहीँ केही गर्न नपर्ने खालको कि जुन तपाईँले गरि पनि रहनु भएको छ, त्यसो अझ बढी मोर कोलाबोरेटिभ हिसाबमा हामी अगाडि बढ्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ यो बताउन खोजेको हो। त्यसै गरिकन अब यो जर्मनमा पनि एउटा रुट रहेछ। जर्मनको रुटमा पनि के छ भन्दाखेरिमा चाहिँ अब हामीले जर्मनमा चाहिँ के छ 350 माइल 350 किलोमिटरको एउटा रुट छ होइन। त्यसमा चाहिँ अब यो हिस्टोरिक टाउन क्यासल र नेचर रिजर्भहरूलाई जोडेको एउटा उ रहेछ। त्यसमा चाहिँ के गर्ने, अब नेपालको हिसाबमा के गर्न सकिँदो रहेछ भन्दाखेरिमा from wellness to wild life भन्ने हिसाबमा पोखरा चितवन लुम्बिनी त्यस मैले भनौँ न अब तपाईँको चाहिँ ट्राभल गर्दाखेरिमा पोखरा के अरे लुम्बिनीबाट पोखरा आउँदाखेरि इस्यु आयो भनेदेखिमा उहाँहरूलाई फर्स्टमा थाहा हुन्छ। त्यो चिज चाहिँ सरकारी संयन्त्रलाई टाइममा अपडेट गर्ने। अहिले जस्तै अहिले हाम्रो भिजिट पोखराको रूपमा निजी क्षेत्रले लिड गराए जस्तै यसै खालको एउटा चाहिँ लिड गर्ने खालको एउटा संयन्त्र भयो भने यसले चाहिँ यो कामहरू गर्नलाई चाहिँ अलिकति सहज हुन्छ भन्ने हिसाबमा हो। अब दुई तिनवटा फेजमा चाहिँ यसलाई काम अगाडि बढाउन सकिन्छ भन्ने यो सकिन्छ। यो इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ एउटा चाहिँ एक सुरुवातको फेज 1 एक महिनादेखि 3 महिनासम्म हामी के गर्न सक्छौँ भन्दाखेरिमा एउटा form and official silver triangle tourism concept बनाउने, यो प्रस्ताव मात्र हो, यसमा हामीले ब्रेन स्टर्म गर्न सक्छौँ। यो आजको दिन खालि तपाईँलाई यो यसो छ है, यसरी गर्दा अटोमेटिक वेबसाइट अब बुकिङ गर्ने काम निजी क्षेत्रले गर्नु भने त्यो उहाँहरूलाई दिउँला, तर अहिले चाहिँ कसरी अलिक गतिलो खालको एउटा चाहिँ पोर्टल भयो भने के हुन्छ, इन्फर्मेसनहरू चाहिँ त्यहाँ सबै भइसके पछाडि अरू के गर्न सकिन्छ भने यो तिनवटा क्षेत्रमा चाहिँ कार्यरत ट्रेकिङ कम्पनीहरू, ट्राभल कम्पनी अथवा टुर अपरेटरहरू अथवा होटलहरूको लिस्टिङ गरिदियो भने अब त्यो साइटमा आउने मान्छेहरू चाहिँ आफ्नै हिसाबमा सेलेक्सन गरेर पनि आफ्नो हिसाबमा बुकिङ पनि गर्न सक्छ। त्यसै गरिकन host collaborative travel mart bringing regional tour operators together भने अब अलिकति अगाडि पनि हामीले चाहिँ गाउँको हिसाबमा गाउँ पर्यटन मार्ट भनेर नेपाल पर्यटन गरेर जस्तै केन्द्र हिसाबबाट अलिकति अगाडि चितवनमा सफाई पर्यटन मार्ट भएको थियो। त्यसै गरिकन मधेसको मार्ट हुँदैछ। त्यसै खालको यो तिनवटा क्षेत्रलाई चाहिँ हाइलाइट हुने गरिकन चाहे पोखरामा होस् अथवा लुम्बिनीमै होस् अथवा चितवनमै होस् अथवा चितवनमै भइरहेको सफारी मार्ट अलिकति बृहत हिसाबमा चाहिँ एउटा चाहिँ तपाईँको यो एउटा मार्ट ट्राभल मार्ट जस्तो गर्नु पायो भने यसले पनि केही न केही गर्छ। फाइनेन्सियल सिचुएसन भनेर चाहिँ अब ट्याक्सेसनको कुरा अथवा चाहिँ हाम्रो इन्ट्री फीको कुरा छ भनेमा यो जोइन्ट डेस्टिनेसन मार्केटिङ अहिले पछिल्लो समय चलिरहेको चाहिँ हामीले विज्ञापन गर्न जाँदा अथवा कुनै नेसनल अथवा इन्टरनेसनल प्रमोसनमा जाँदाखेरि चाहिँ तिनवटा क्षेत्र सँगै गयो भने चाहिँ कस्ट अलिकति कम पर्छ कि भन्ने हिसाबमा हो। मैले पोखराबाट जाँदाखेरिमा मैले लुम्बिनी र गरिदिनु पऱ्यो, चितवनको मान्छे जाने ठाउँमा अन्य दुईवटा क्षेत्रलाई अलिक हाइलाइट गरिदिनु पऱ्यो। त्यसै गरिकन अर्को ठाउँको जाने ठाउँमा अन्य दुई क्षेत्रलाई हाइलाइट गरियो भनेदेखिमा चाहिँ नि सजिलो पनि हुन्छ। र अहिले पछिल्लो समयमा यो तिनवटा क्षेत्रको आन्तरिक पर्यटन प्रवर्धन गर्दा तिनवटा क्षेत्र मिलेर एउटा co fund unified single channel municipal marketing fund भनेर होइन, जस्तै हामीले पोखरामा होटल सँगसँगै मिलेर जहिले पनि जमै पोखरा भने जस्तै विभिन्न यो तिनवटाले अलिअलि पैसा राखेर सिड मनी जस्तो राखेर चाहिँ मार्केटिङ गर्न सकिन्छ भन्ने खालको कुरा गरेको छ। त्यस पछाडि अब digital asset maps र प्रमोसनल भिडियो यो तिनवटा क्षेत्रलाई समेटेर अलिकति एकीकृत म्याप बनाउने, त्यसै गरिकन डिजिटल इन्फ्रास्ट्रक्चरमा प्रमोसनल भिडियोजहरू बनाउन पनि हामी सक्छौँ। त्यसमा अलिक छिटो गरेँ। मुख्य कुरो तिनवटाले पर्यटनको लाभ पोखराले मात्रै होइन।